ल साथी हो, अहिले चाहिँ 4 बजी उठाइ भयो हो। 4 बजी उठेर नुहाइधुवाइ भइसकेको छ। बाहिरको नजारा हेर्नु होला, यस्तो अँध्यारो छ, ए यस्तो अँध्यारो छ होइन। ग्याल्छेनले चाहिँ उठेर पूजा गरिसक्यो, मैले पनि पूजासुजा गरेँ होइन। अब म चाहिँ कहाँ जाँदैछु भनेर तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला। यहाँ त हामी त लिकबाट पो हिँड्दैछु है।
बाटो त घरको छप्परमा पो रहेछ।
आँखामा मिलाइदिइहालेको।
यताबाट एउटा सिम्पल हुन्छ नि हौ। अब आउँछ।
बुढो मलाई पुऱ्याउनु न्यु डिब्रुगढ एक्सप्रेस। कसले? तिनीहरूले त ग्याङ रहेछ नि तिनीहरूको त।
उयो गर्दाखेरि बिस्तारैसँगले
डर लाग्यो के हो यस्तो है?
म
ओके, यहाँ चाहिँ मेरो बुढा हेर्न सक्नुहुन्छ। म झन्नै लडेँ त हौ है।
म भइन्जेल त लड्दैन फेरि।
हो कि?
उयो बबिताको जस्तो म को लड्दो त।
के भन्यो बबिताले?
जिब्रो एस जस्तो। जिब्रो एस।
आयो जिया। हो पापा बसिरहेको छ अहिले। म चाहिँ गाडी चढिसकेँ, बुढोले पैसा गन्ती गर्दैछ जस्तो छ। भित्र।
हेलो। म पुगेको।
ल म चाहिँ हिँडिसकेँ साथीहरू होइन, पापा चाहिँ फर्किनु भयो है। र म तपाईँहरूलाई चाहिँ लगेर देखाउने छु आसामको कतिवटा कुराहरू है, हेर्दै जानुहोला। ल आजलाई चाहिँ भिडियो यति नै छ है, फेरि अर्को ब्लगमा भेट्नेछौँ।